लात हान्न सक्नु भएन भने तपाईले यहाँ दलालहरू थरी थरीका छन्। माधव नेपाल भन्ने आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्ने, तर ऊ त 22 वर्षदेखि क्रिस्चियनहरूको, त्यो पनि कोरियाको नक्कली क्रिस्चियनहरूको एजेन्ट रहेछ। यस्ता यस्ता फोहोरी घिनलाग्दा यी दलाल भारतीय नेताहरूलाई तपाईहरुले यदि चाहिँ यिनीहरूलाई चाहिँ तपाईले दण्ड दिन सक्नु भएन, यिनीहरूलाई अहिले जुन शिखरमा पुगेका छन् विदेशीको क्रेनले, त्यो क्रेनलाई भत्काउन सक्नु भएन भने यो राष्ट्रको दुर्गति हामीले चाहिँ कल्पना गर्नै नसक्ने दुर्गति हुनेछ। त्यसैले राष्ट्रको दुर्गतिका लागि हामीले बुझ्नु पर्दछ कुन हाम्रा शत्रुहरू, कुन इभान्जेलिस्ट क्रुसेडीहरू, कुन चाहिँ जिहादीहरू, कसले नेपालभित्र चाहिँ षड्यन्त्र गरिरहेको छ, कस्ता कस्ता थरी थरीका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ हाम्रो धर्मयुद्ध हामीमाथि लादिएको छ। तपाईँ हेर्नुहोस् त, नेपाल हिन्दू राष्ट्र रहेको भए नेपालको राष्ट्रिय अस्तित्वलाई चीन र चाहिँ धर्मनिरपेक्ष बनाइएको छ र जो हिन्दू छन्, जो चाहिँ तपाईँको चाहिँ शैव छन्, जो अफगान परिवारका छन्, उनीहरूलाई पनि क्रिस्चियनहरूले र थरी थरी विदेशीहरूले तपाईँको कपट मन्त्र अत्यन्त ठुलो अहिले सङ्कट उत्पन्न भएको छ। राष्ट्र अत्यन्त ठुलो सङ्कटमा छ। त्यसैले देशका सबै देशभक्त शक्तिहरू एक हुनुपर्छ र जो जो देशभक्त छन् उनीहरूले आफ्नो पहिचान सङ्घर्षद्वारा दिनुपर्ने बेला आएको छ, सडकमा निस्किनुपर्ने बेला आएको छ, विद्रोह गर्नुपर्ने बेला आएको छ। म तपाईँहरूलाई सारा तपाईँ यहाँ उपस्थित हुनुभएका युवाहरूलाई अब नेवी सङ्घ अखिलको त्यो चाहिँ विदेशीहरूको फाटेको झोलालाई लात मार्नुहोस्। अब तपाईँहरू अगाडि आउनुहोस्, राष्ट्रको झोला बोक्नुहोस्, राष्ट्रको झन्डा बोक्नुहोस्, राष्ट्रको आवाज अगाडि बढाउनुहोस्। यो राष्ट्र यहाँका युवाहरूको काँधमाथि जब राष्ट्रले स्थान पाउनेछ, यो राष्ट्रलाई कुनै पनि विदेशीले कुनै प्रकारले पनि यो राष्ट्रलाई कमजोर पार्न सक्ने छैनन्। आजसम्म मस्टो देउताका कृपाले, हाम्रो इतिहास र संस्कृतिका कृपाले, हाम्रो सभ्यताका कृपाले आज नेपाल राष्ट्र जीवित छ। नेपाल राष्ट्र कसैको अगाडि झुकेको छैन। तपाईहरुलाई थाहा हुनुपर्छ नेपाल कस्तो देश हो। नेपाल भारत जस्तो सार्वभौम देश होइन, नेपाल चीन जस्तो सार्वभौम देश होइन, नेपाल बेलायत जस्तो अन्तर्राष्ट्रिय सुजरेन्टी भएको, अन्तर्राष्ट्रिय अधीनता भएको देश हो। युनियन ज्याक र नेपालको तपाईँको चाहिँ चन्द्र सूर्य भएको झन्डा बराबर फहराइन्छ, तर भारतको तपाईँको चाहिँ अशोक चक्र भएको झन्डा बेलायतको युनियन ज्याकभन्दा तल हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामी को हौँ? नेपालीहरू को हौँ? गोर्खालीहरूको एउटा खुकुरी गयो भने बङ्गलादेशमा 90,000 पाकिस्तानी सेनाले सरेन्डर गरेका थिए। तपाईँलाई थाहा छ, जब डाक्टर केआई सिंहको नेतृत्वमा भारतलाई मुक्तिका लागि आवाज उठ्यो, आजाद हिन्द फौजलाई जब गोर्खालीहरूले साथ दिए अनि मात्रै भारत मुक्त भएको, नत्र इन्डियनहरूलाई बारम्बार हामीले मुक्ति दिएका छौँ, बारम्बार स्वाधीनता दिएका छौँ, बारम्बार सुरक्षा दिएका छौँ। आज गोर्खा सेना इन्डियाबाट हट्ने हो भने सिख, मुगल, मराठा आपसमा लडेर त्यो इन्डिया रगत रक्तपातले भरिपूर्ण एउटा रगतले चाहिँ रगतको आलमा परिणत हुनेछ। त्यो देश टुक्रा टुक्रा हुनेछ। त्यही देशको सरकार जहिले पनि नेपालको विरुद्ध षड्यन्त्र गर्छ। त्यहाँका प्रधानमन्त्री, त्यहाँका परराष्ट्र मन्त्री, त्यहाँका चाहिँ राजदूतहरू यहाँ नेपालको विरुद्ध जहिले पनि षड्यन्त्र गरिरहन्छन्। ए धोतीहरू हो, तिमीहरूको पशुपति नाथको तिमीहरूलाई श्राप नपरोस्, तिमीहरू होसियार हौ, मस्टोको श्राप नलागोस्। आज हेर्नुहोस्, मस्टो भनेको के हो? त्यसै चाइनिजहरू हाम्रा अगाडि झुक्छन्। मस्टोको नाम हो हान होर मस्टो टेन्जर भन्ने। हान भनेका चाइनिजहरू भनेका मस्टोका सन्तान हुन्। मस्टो नेपालमा जन्मेको। मस्टो भनेको तपाईँको हान होर मस्टो टेन्जर भनेको मस्टोको चिनिया नाउँ हो। चीनमा मस्टोको सबभन्दा ठुलो मन्दिर छ सुल्द टेङ्री भन्ने, तपाईँको चाहिँ इनर मङ्गोलियामा मस्टोको सबभन्दा ठुलो, हाम्रो कुलदेवता मस्टोको सबभन्दा।
ठुलो मन्दिर कहाँ छ? चीनमा छ। सुल्दे टेङ्ग्री भन्ने तपाईँको उक्सिन ब्यानर सहरनेर। र त्यसैले तपाईँहरूले बुझ्नुहोस्, चाइनिज भनेका मस्टोका सन्तानहरू हुन्, जापानी भनेका ताराका हाम्रो बहिनी मनुकी बहिनीका सन्तानहरू हुन्। हामीहरू मनुका सन्ततिहरू हौँ। हाम्रो देश तपाईँको चाहिँ जापानीहरूको पनि कुलघर यही हो, चिनियाहरूको कुलघर पनि यही हो, इन्डियनहरूको कुलघर पनि यही हो, अमेरिकाका रेड इन्डियनको कुलघर पनि यही हो, बेलायतका चाहिँ तपाईँको केल्ट र तपाईँको टुरिस्टहरूको मूल घर पनि यही हो। किनभने बेलायतमा पनि तपाईँको तारा भन्ने टापु छ, कैलाश भन्ने पर्वत छ। शिव र तारालाई बेलायतमा पनि मान्छन् र बेलायतका पनि आदिवासीहरू सबै हिन्दूहरू हुन्। विश्व हिन्दूहरूको अवध संसार हिन्दूमय हुँदैछ, मस्टोमय हुँदैछ। म यो चुनौती दिएर भन्छु कि कसैले मेरा कुराको खण्डन गर्न सक्छ भने आओस्, विश्व हिन्दूमय हुँदैछ। अमेरिकामा सबभन्दा दक्षिण अमेरिकाको तपाईँहरूलाई थाहा छ, त्यहाँ माक्कु पिक्कु भन्ने सबभन्दा ठुलो सूर्य मन्दिर दक्षिण अमेरिकाको पेरुमा छ। सूर्य मन्दिर माया धर्म भन्ने हाम्रो माया, आज हामी भगवान श्री कृष्णको जन्माष्टमी मनाइरहेका छौँ। मायाका अधिपति प्रभु श्री कृष्ण, विष्णु अवतार श्री कृष्ण, उनै मायाका अधिपतिको एउटा मन्दिर छ दक्षिण अमेरिकामा, दक्षिण अमेरिकाको पेरु भन्ने देशमा। तपाईँ बुझ्नुभयो, विश्व हिन्दूमय थियो, फेरि हिन्दूमय हुनेछ। र अहिले हिन्दू सभ्यतामाथि आक्रमण भइरहेको छ। विश्वका ठुला ठुला विद्वानहरूले आजको लडाइँ सभ्यताको लडाइँ हो भनेका छन्। त्यसैले क्रिस्चियनहरू र मुसलमानहरूका जिहादीहरू र चाहिँ क्रुसेडीहरूले हाम्रो देशमाथि हमला सुरु गरेका छन्। हाम्रो देशको गाउँ गाउँमा पुगेका छन्। हाम्रो संस्कृतिलाई बदनाम गर्न खोजिरहेका छन्। सारा पत्रकारहरू किनेका छन्, राजनीतिक दलहरू किनेका छन्, नागरिक समाज भन्ने भणुवाहरूलाई किनेका छन् र यहाँका तपाईँको जति पनि चाहिँ अगुवा युनिभर्सिटीका प्रोफेसरहरू, यहाँको प्रज्ञा प्रतिष्ठान र त्यो किर्तिपुरको त्रिभुवन विश्वविद्यालयका जति पनि डा लेख्ने दलालहरू छन् नि, ती भरौटे दलाल कुत्ताहरू, हाम्रो संस्कृतिका शत्रुहरू, ती कुत्ताहरूको टाउको फुटाउनुपर्छ। अब प्रज्ञा प्रतिष्ठानका कुत्ताहरू, तिनीहरूले हाम्रो भाषा बेच्नलाई नर्वेबाट अरबौँ रुपियाँ ल्याएका छन्। पहिले नर्वेबाट प्रचण्डले 14 अरब खायो, त्यसपछि केपी ओलीले 26 अरब खायो। अहिले उनीहरूका वरिपरि कोठा कोठामा केटी पुर्याउने दलाल डा लेखेका, तर केटी पुर्याउने नेताहरूका घर, ती डा दलाल डा, ती रन्डीका नाइके डा, ती डाहरू आज क्रिस्चियनहरूको पैसा खाइरहेका छन्, नर्वेबाट पैसा ल्याएर खाइरहेका छन्। त्यस्ता डाहरूको अब घाँटी छिनाल्ने बेला आएको छ। जय गोरख।
परिभाषासहित उहाँले एउटा प्रस्तुत भएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।